नमस्ते, प्याटर्न ब्रेकर्सको भूकम्प विशेष श्रृङ्खलामा स्वागत छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टर स्केलको भूकम्पले काठमाडौँ लगायत 14वटा जिल्ला पूर्ण रूपमा प्रभावित भए। वैशाख 13 गतेको पराकम्पन र 29 गते दोलखालाई केन्द्रबिन्दु बनाएर गएको 6.8 रेक्टर स्केलको अर्को भूकम्पले धनजनको थप क्षति भयो। भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या 8700 पुगिसकेको छ। 22,400 जना घाइते भएका छन्। करिब 5 लाख भौतिक संरचनामा क्षति पुगेको छ। लाखौं जनता घरबारविहीन भएका छन्। भूकम्पले सरकार र राजनीतिदेखि लिएर शिक्षा, विकास निर्माण, पर्यटन, सांस्कृतिक सम्पदा, रियल इस्टेट आदि क्षेत्रलाई नराम्ररी हल्लाएको छ। विद्यालयहरू बन्द भएपछि विद्यार्थीको भविष्य अनिश्चित बनेको छ। भत्किएका र जोखिममा परेका संरचनाका कारण विद्यार्थीहरू त्रसित बनेका छन्। 41 जिल्लाका करिब 10,000 सामुदायिक विद्यालय र 24,000 कक्षा कोठामा क्षति पुगेको शिक्षा मन्त्रालयले जनाएको छ। पूर्ण विवरण अझै आइसकेको छैन। भूकम्पमा परेर 225 विद्यार्थी र 32 शिक्षकको मृत्यु भएको छ। सङ्कटग्रस्त घोषणा गरिएका 14 जिल्लाका धेरैजसो विद्यालयमा क्षति पुगेको छ। भूकम्पबाट करिब 450 निजी तथा संस्थागत विद्यालय भवनमा पनि क्षति पुगेको छ।
14वटा कक्षा कोठा र 4-5वटा अफिस कोठाहरू चाहिँ युज हुनै नसक्ने गरी यो बिल्डिङमा रहेको चाहिँ सम्पूर्ण कक्षा कोठाहरू काम नलाग्ने भएका छन् र हामीले चाहिँ सम्पूर्ण कक्षा कोठाहरू यसै बिल्डिङमा मात्रै भर परेर चलाइरहेका थियौँ र हामी टिचर आफै त्रसित छौँ भने यो अवस्थामा विद्यार्थीहरू यहाँ आउँदा एकदमै उनीहरू चाहिँ त्रसित छन्। तत्कालै अभिभावक भेला पनि गरेर छलफल गर्ने बारेमा हामी अहिले भर्खरै त्यही विषयमा छलफल पनि गरिरहेका थियौँ।
त्यति पढ्ने मुडमा चाहिँ छैन अहिले। पढ्न त अब हामी अभिभावकले नै अब कन्फ्युज गरेर पठाउनै पर्छ, किनभने अब फर्स्ट टर्म त अब जान लागिसक्यो, अब सेकेन्ड टर्म बाँकी छ। सेकेन्ड टर्महरू अब बिस्तारै बानी नलागेसम्म अब बानी लगाउनु पर्छ, अब आउँदैन अब यस्तो।
द्वन्द्व, संविधान निर्माणमा ढिलाइ आदिका कारण देश धेरै पछाडि परिसकेको छ। भूकम्पले थप पछाडि धकेलेको मुलुकलाई स्तरीय शिक्षाको आवश्यकता झन बढेको छ। सरकार तथा सरोकारवालाहरूले प्रकोप प्रतिरोधात्मक संरचना बनाएर स्तरीय शिक्षामा जोड दिनुपर्छ। भूकम्प गएको 37 दिनपछि विद्यालयहरू खुल्न थाले पनि विद्यार्थी पढ्ने मुडमा छैनन्। यस्तो अवस्थामा सिधै कोर्समा प्रवेश गर्नुभन्दा नाचगान, योगा आदि गराएर विद्यार्थीलाई मानसिक रूपमा तयार गराउने काम भइरहेको शिक्षकहरू बताउँछन्।
विशेष गरी योग, मेडिटेसन र पेन्टिङ, आर्ट्स र डान्स, म्युजिक यस्तै कार्यक्रमले हामीले 2-3 दिन चाहिँ कन्टिन्युस लाने र विशेष गरी पढाइको चाहिँ कोर्सपट्टि हामी जाँदैनौँ अहिले।
अब केही हुँदैन, नडराउनुस्, भुइँचालो अब सिद्धिसक्यो नि।
2072 वैशाख 12 र 29 गते गएको महाभूकम्पका कारण पालमा जीवन गुजार्न बाध्य सर्वसाधारणले विभिन्न समस्या झेल्नु परेको छ।
गर्मीको कारणले गर्दाखेरि मच्छर पनि धेरै लागिरहेछ, खुल्ला ठाउँ, अनि सर्प पनि धेरै बिगबिगी निक्लिरहेछ। कष्टकर त धेरै भएको छ। चिसो लागेर म पनि हप्ता 10 दिनदेखि बिमारी भइरहेको छु, आङ खसिरहेछ मेरो पनि। बच्चालाई पनि अब मच्छरले टोकिरहेछ, पढ्न ओर्न पनि पाएको छैनन्।
समस्याहरू त धेरै भइरहेछ, तर त्यस्तो मेन्सट्रुएसन जस्तो प्रब्लमहरू चाहिँ केही भएको छैन अहिलेसम्म।
विशेष गरी महिला र बालबालिका बढी प्रभावित छन्। पालको बसाइले सुत्केरी महिलाले उचित स्याहार पाउन सक्दैनन् भने सरसफाई र शुद्ध खानेपानीको अभावका कारण बालबालिकाको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्दछ।
खुल्ला आकाशमुनिको बसाइमा किशोरीहरू यौन हिंसाको शिकार बन्न सक्ने खतरा पनि उत्तिकै रहन्छ। सरसफाई र शुद्ध खानेपानीमा ध्यान दिने हो भने अव्यवस्थित बसाइका कारण फैलिन सक्ने महामारीको सम्भावना रहँदैन। भूकम्पले विनाश निम्त्याएपछि युवाहरू सरकारको भरोसा र राजनैतिक दलको आशा नगरी उद्धार तथा राहतमा सक्रिय रूपमा लागे देखिएको छ।
युथहरूको इन्भल्भमेन्ट धेरै छ, युथहरूले धेरै इन्सपायर गरेको छ, युथहरूले धेरै हेल्प गरिरहेको छ। तर अझै more youth needs to be out there होइन, एटलिस्ट 2-3 आवर्स आफ्नो टाइम दिउँ होइन फिल्डमा आएर, because त्यसले गर्दाखेरि एउटा डिफ्रेन्ट एनर्जी पनि आउँछ। हामीमा मात्रै होइन कि जो जो वरिपरि हुनुहुन्छ, हामी जो जसलाई हेल्प चाहिन्छ उहाँहरूलाई पनि एउटा नयाँ ऊर्जा आउँछ कि हामी यहाँ गर्दाखेरि ऊर्जा त हामी पनि केही गरौँ, बाहिरबाट आएर त मान्छे गरिरहेको छ भने हामी पनि केही गर्न सक्छौँ भनेर एउटा नयाँ ऊर्जा आउँछ, नयाँ उमङ्ग आउँछ। So I think more youth needs to be involve र युथ एउटा इन्भल्भमेन्ट सर्टेन लेभलसम्म धेरै नै छन् होइन, तर अझै अब गभर्मेन्टले पनि यसमा साथ दियो भने अझै धेरै इन्सपायर्ड हुन्छ होला जस्तो लाग्छ। यो अझ गभर्मेन्टको लेभल चाहिँ, गभर्मेन्टको इन्भल्भमेन्ट चाहिँ अझै बेसी हुनुपर्छ जस्तो लाग्छ मलाई। यो टाइममा देशलाई के दिन सक्छ, आफ्नो तर्फबाट के दिन, हामी पनि त्यही गरेर श्रम दिन सक्छु नि योपालि। अब अरू चिज धेरै चिज दिन नसके पनि आफ्नो तर्फबाट श्रम दिन सक्छ। देशको माटोमा एकछिन खेल्न सक्छौँ हामी, जुन चाहिँ अरू टाइममा हामी गर्न सक्दैनौँ। अरू टाइममा यहाँ हामी यो माटोमा खेल्न सक्दैनथ्यौँ, तर अहिले राइट टाइम छ, आउनुहोस् यहाँ 2-3 आवर्स दिनुहोस्, प्लस अरूलाई पनि इन्सपायर गर्नुहोस्।
आत्मादेखि नै केही गरौँ जस्तो लाग्यो। मैले आफ्नो पकेट मनीबाट केही दिन सक्दिनँ, श्रमदान दिन सक्छु, आफ्नो परिवारहरूलाई सहयोग गर्न सक्छु भन्ने भावना आएर यो गरिरहेको। नेपाल बन्द गर्नु पर्दाखेरि प्रायः राजनीतिक पार्टीहरूले सफलतापूर्वक काम गर्नुहुन्छ। नेपाल बन्द गरिदिने, गाडी जलाइदिने, विभिन्न कुराहरू युवालाई त्यसरी चाहिँ प्रोत्साहन गर्ने चलन छ। अब त्यो युवाहरू अब जनताहरूलाई सहयोग गर्न आउनुपर्ने अवस्था आउँछ। काममा जागरुक गर्नको लागि सरकारले पनि एउटा प्याकेज ल्याउनै पर्छ।
यो त यस्तो दामी हुन्छ।
सरकारको काम प्रभावकारी नभएको गुनासो आइरहँदा स्वदेश तथा विदेशबाट स्वस्फूर्त रूपमा एकजुट भएका युवा आआफ्नो समूह बनाएर वा विभिन्न सङ्घ संस्था मार्फत उद्धार तथा राहतका लागि खटिए।
हामीसँग स्रोत साधन केही पनि थिएन, कसरी बनाउँछ त्यो पनि थाहा थिएन। अन्दाजको भरमा हिँड्यौँ, यताउति जुटाएर साथीभाइ साथीभाइबाट गोजी बजार जुटाएर हामी टुँडिखेल आएर टोइलेट खन्न थाल्यौँ। हामीसँग दुईवटा कुट्टे र कोदालो थियो, केही पनि थिएन। अनि त्यो ट्विट गर्न थाल्यौँ, फेसबुक गर्न थाल्यौँ, गरेर खन्दै अनि पानी पर्न थाल्यो, पानीमा पनि खन्यौँ, काम गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। त्यसपछि गर्दै जाँदाखेरि त्यो फेसबुक र ट्विटबाट थाहा पाएर घर घरबाट कुट्टे कोदालो बोकेर आउनुभयो मान्छेहरू, आफै स्वतःस्फूर्त रूपमा आउनुभयो। त्यो सबै पैसा पनि होइन, केही पनि सब टिमवर्क हो। टिमवर्कले जुन त्यो ठुलो ठुलो भन्दा ठुलो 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 डोनेसनहरूले गर्न नसक्ने काम टिमवर्कले गर्दो रहेछ कि। ठुल्ठुलो कुराहरू गर्दाखेरि सानो सानो कुराहरू मिस हुन्छ। त्यो सानो सानो कुरा मिस भयो भने सोसाइटी कहिले पनि फुल्ली रिकभर हुँदैन, होइन? अनि एउटा सोसाइटी फुल्ली रिकभर भएन भने सोसाइटीको ट्रान्सफर्मेसनमा त्यो सोसाइटीले कुनै पनि कन्ट्रिब्युसन गर्न सक्दैन। सबैभन्दा ठुलो कुरा चाहिँ होप। जब होप लुज गर्यो, everything you will lose everything.
कुनै पनि सङ्गठन कुनै पनि संस्थाबाट नभएर बाहिरबाट नै स्वतःस्फूर्त रूपले साथीहरू भेला हुनुभयो र हाम्रो यो टिमलाई सहयोग आउनुभयो। त्यसै गरी त्यो सङ्ख्या क्रमबद्ध रूपमा थपिँदै गयो र अहिले हामी यो समूहमा 50-60 जना युवा साथीहरू छौँ। यो काठमाडौँको विभिन्न ठाउँबाट युवा साथीहरू आफ्नो स्रोत साधन आफ्नै ऊद्वारा परिचालित हुनुहुन्छ।
कोही अस्थायी वासस्थान बनाउन जुटे त कोही शौचालय बनाउन अनि कोही चाहिँ खाना खुवाउन।
अर्थक्वेक भइसकेपछि हामीले एउटा क्याम्पेन चलायौँ, we are alive we support भन्ने। त्यो क्याम्पेन अन्तर्गत हामीले अराउन्ड 3500 जना भिक्टिमहरूलाई पनि सहयोग गऱ्यौँ 5वटा जिल्लामा पुगेर। सुरुको दिनहरूमा चाहिँ हामीले हट फुड फर हङ्ग्री भन्ने क्याम्पेन चलाएको थियौँ कलेजको स्टुडेन्टहरूसँग मिलेर। हामी बाँच्यौँ, हामी बाँच्नुको अर्थ भनेकै हामीले सहयोग गर्नुको लागि भनेर भूकम्प गएकै दोस्रो दिनदेखि हामीले यो कार्ययोजना सुरु गऱ्यौँ। हामी अब एउटा एकीकृत प्लान बनाएर मान्छेहरूलाई आवासको व्यवस्था गर्नको लागि डिजाइनहरू बन्दैछ। सरकार नपुगेका ठाउँमा पहिला युवाहरू पुगेर गरिरहेको छ। हामी पुगेको सिन्धुपाल्चोकमा बाटैभरि युवै युवा थिए। विनाशसँगै विकासको सिर्जना हुन्छ र यसको लागि हामी युवाहरू खट्नुपर्ने बेला आएको छ।
विपद व्यवस्थापनमा जुर्मुराएको विवेकी युवा पुस्ताको सहभागिताले युवाहरू भिडको पछि मात्रै लाग्छन् भन्ने सामाजिक सोच बदलिएको छ। वर्षौंदेखि चल्दै आएको नयाँ नेपाल निर्माणको बहसको चर्चा भूकम्पपछि झन बढेको छ र मुलुक पुनर्निर्माणमा युवाको भूमिका अझ बढी हुने देखिएको छ।
18 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्ष पुगिसकेको युवाहरूलाई चाहिँ नि अझै पनि बच्चै ठानेर ए होइन त्यहाँ जानु हुँदैन भनेर भन्दाखेरि त उसलाई घरबाटै बाँधेर राखेको छ भने त उसले कहीँ गएर सहयोग गर्नै सक्दैन, काम गर्नै सक्दैन। त्यही भएर एउटा चाहिँ हामीलाई घरमा बाँधेर राखिएको छ होइन। अर्को चाहिँ नि मलाई लाग्छ एउटा सायद लिडरसिपको अभाव भएको हो कि यो सबै जुन इन्डिपेन्डेन्ट सानो सानो टिमहरू, जस्तै हाम्रो एउटा सानो टिम भयो होइन, अरू थुप्रै सानो टिमहरू पनि काम गर्दैछन् नि त आफ्नो आफ्नो एरियामा। यो सबै सानो टिमहरूलाई चाहिँ सँगै आएर चाहिँ एउटा प्लान बनाएर चाहिँ हामी सबैको फन्डिङ चाहिँ एकै ठाउँमा राखौँ अनि let's make a plan र हामी सबै चाहिँ नि डिस्पर्स भएर एउटा ठुलो प्लानमा चाहिँ नि फेज 1 फेज 2 गरेर चाहिँ नि काम गरौँ भन्ने एउटा लिडरसिपको कमी भएको पनि होला। एकदमै जुर्मुरे ल भोलि आजको भोलि नै गइहालौँ भन्ने मान्छेहरू चाहिँ धेरै थोरै छ, गाह्रै छ टिम जुटाउन चाहिँ। जाँदैखेरि म नेपालै आएर केही गर्छु भन्ने थियो होइन। अब यो हुन त एकदमै दुःखको कुरा हो, तर एउटा मेरो लागि चाहिँ नि मलाई एउटा वेकअप कल जस्तो भयो क्या यो अर्थक्वेक चाहिँ नि।
वरपर के अरे यतै यहाँ लोकली पाउने रिसोर्सेसहरू त्यो युज गरेर अनि त्यसपछि के अरे यता हेल्प गर्न सक्छौँ भनेर गऱ्यौँ। अनि हामीले चाहिँ कस्तो टार्गेट गऱ्यौँ भने के अरे यता मान्छेहरू जो एकल महिला अनि त्यसपछि के अरे बुढाबुढी मात्रै भएको त्यो के अरे उहाँको जसको बच्चा बच्ची छैन नि उहाँलाई चाहिँ टार्गेट गरेर चाहिँ अनि यो चाहिँ आफैले गर्ने। अनि त्यसपछि यो भयो भने चाहिँ इक्जाम्पल जस्तो हुन्छ नि अरूहरूलाई, एउटा मोडल जस्तो पनि भयो होइन। अनि अरूहरूले चाहिँ गाउँको मान्छेहरू मिलेर गर्छन् भनेर अनि गऱ्यौँ होइन। तर सुरुमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
युवा मुलुकको पुँजी पनि हो। यो पुँजीको सदुपयोग गर्न सक्नुपर्छ राज्यले।
यही वैशाख 12 र 29 गते गएको महाभूकम्पले काठमाडौँ उपत्यका लगायत अन्य 13 जिल्ला धेरै प्रभावित भएका छन्। अधिकांश प्रभावित जिल्लाहरू भौगोलिक हिसाबले पहाडी भेगका छन्। तराईका जिल्लाहरूमा भूकम्पको प्रभाव कस्तो रह्यो त?
सब वास्तवमे नेपाली सब छै और तराईमे कोनो समस्या वास्तवमे एहि भूकम्पसँ पार्शियली तराइयोमे छै, लेकिन स्पेशली पहाड़मे छै। ताहि लऽ कऽ एहिके लेल विशेष तक सामाजिक तौर पर ज़्यादा NGO सँ और गवर्नमेंट स्तरसँ काम होनाइ जरूरी छै, जेकि मित्रता और बढ़तै। जे सोशल मीडिया सबमे भी जे गलत फहमी करै छै, ओहो इंटेलेक्चुअल पर्सन सबके हम सजेशन देबै कि एटलीस्ट ई सबके कमतीमे क्लियरेंस गप होबाक चाही। कोई अफवाह फैलाबऽवला वा गलत मनसाके आदमी सब मात्रे दऽ सकै छै, जे राइट जे वास्तवमे नेपाली छै ओ ओकर एहन स्टेटमेंट नहि भऽ सकै।
महसुस तऽ हमरो सबके जे भेल बहुत ज्यादे भेलै महसूस, लेकिन हमरा सबके जे ओहन क्षति मानवीय या चाहे आर्थिक कोनो ढङ्गके जे क्षति हमरा सबके जे नहि भेल।
महोत्तरीमा खास दक्षिणी बेल्टमा खासै त्यस्तो क्षति भएको देखिँदैन, तर उत्तरी बेल्टमा बढी क्षति भएको देखिएको छ।
तराईमा भूकम्पले भौतिक क्षति खासै नगरेको भए पनि अधिकांश तराईवासी भयभित्र त्रसित छन्। आफ्ना पहाडवासी दाजुभाइ दिदीबहिनीलाई परेको विपत्तिले तराईवासी पनि उत्तिकै स्तब्ध छन्।
हमर नेपाली यदि मरलै यऽ, हम ओहिके लागि बहुत विपरीत छी। हम ओकरा लेल के शोक छी चिन्तन हम सेहो दऽ रहल छी। हम भूकम्प रहलै, मरि गेलै।
पहाड़मे भेलैए, काठमाण्डूमे भेलैए, ई सब तर भेलैए। दलकी अबै छै तऽ सबके अपना जान प्राण लागी हरान भेल है, केना कोन मुसीबत रहतै, केना की होतै नहि होतै से बात भी। माने हम खाना खेबै, अहाँ उपास करबै, ओ नहि देखल जाय नहीं रहा है।
हम लोग तो सुन रहे हैं कि बहुत लोग अभी भी दबे हुए हैं, बहुत घर अभी भी ऐसे को वैसे लटके हुए हैं। सरकार 25,000 रुपया देते हैं घर मरम्मत के लिए, इससे क्या होगा?
ई पीड़ित जनता सब छै र आर्थिक सहयोग जे विदेशी राष्ट्र आ रहल छै ओकरा सबके सही सदुपयोग होइके चाही, सही सदुपयोग होके पीड़ित जनता सबके बाँटल जाइके चाही।
भूकम्प पीडितहरूको घाउमा मलम लगाउन उनीहरूलाई जस्तोसुकै सहयोग गर्न आफूहरू तयार रहेको बताउने तराईवासी भूकम्प पीडितहरू चाँडै नै सामान्य अवस्थामा आउन सकुन् भनेर कामना पनि गरिरहेका छन्।
भगवान से प्रार्थना करै छी कि एहन गलती नहि होबक चाही। जे आदमी ये कहतै ने जे एना नहि होबक चाही, आदमी मरि गेलै तऽ आदमी दुख होइ छै।
पहाडका साथीहरूलाई या नेपालका पहाडका जनताहरूलाई हामीहरू त सहयोग गरेका छौँ। जस्तो कि अब औषधि पनि महोत्तरीबाट त्यो महोत्तरीका युवाहरूले मिलेर सङ्कलन भएर त हामीहरू कलेक्सन गरेर पठाएका छौँ। त्यस्तै चामलहरू पनि पठाएका छौँ, ड्राई फ्रुटहरू हामीहरू यहाँबाट पठाएका छौँ। त्यस्ता गतिविधिमा हामीहरू लागिरहि नै रहेछौँ।
र यस्तो दुःखद घडीमा सबैले मिलेर सकेसम्मको सहयोग गरी भएको कुरालाई त बचाउन सक्दैन, तर केही हदसम्म यसलाई सुधार गर्न सक्छ।
2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले प्राचीन सम्पदा र संस्कृतिको धनी देश नेपाललाई तहस नहस नै बनाएको छ। 60वटा ऐतिहासिक तथा पुरातात्विक संरचना पूर्ण रूपमा ध्वस्त भएका छन् भने लगभग 260वटा संरचनामा सामान्य क्षति पुगेको छ। भग्नावशेषहरूमा धेरै पुराना मूर्ति तथा अन्य बहुमूल्य सामग्री पुरिएका छन्। पुरातत्व विभागको निगरानीमा सुरक्षाकर्मीहरूले ती सामग्री निकाल्ने काम पनि गरिरहेका छन्।
यहाँको सामानहरूको जम्मै लगत राखेर फोटोग्राफीहरू गरेर नम्बरिङहरू सबै गरेर चाहिँ हाम्रो छाउनीमा राष्ट्रिय सङ्ग्रहालय छाउनी छ, त्यहाँ सुरक्षाको लागि चाहिँ त्यहाँ लगेर राखेको छ। लक्ष्मी नारायण सरस्वती होइन, ठुल्ठुलोमा यस्तो अब सानो सानो पटक पटक चाहिँ हामीले धेरै सामानहरू पाइरहेको छ त्यहाँको। 100 वर्षभन्दा पनि अगाडिको एकदमै ठुलो भनौँ न, यो 17-18 जनाले बोक्न नसक्ने चिज छ, एउटा पनि सामान हराएको छैन। अब त्यहाँ उत्खनन गर्दा गर्दा भेटाउन सक्छ। अहिले पाइरहेको छौँ हामी सानो सानो यत्रो सानो सानो टुक्रा पनि हामी सबै त्यो बाकसमा राखेर त्यसरी लक गरेर राखेको छ। अब यसको चाहिँ जीर्णोद्धार गरेर पूर्ण स्वरूप ल्याउने भन्ने चाहिँ मन्त्रालय मार्फत चाहिँ कन्सेप्ट भइरहेको छ।
मलाई लागे अनुसार हाम्रो त यो वर्ल्ड हेरिटेजमा मानिन्छ नि त, हाम्रो यहाँ आउने भनेकै टुरिस्टहरू आउने भनेरै बनाएको हुन्छ। अनि यो पहिलादेखि नै हाम्रो नेपाल भनेर चाहिँ मन्दिरहरू धेरै भएको भएर टुरिस्टहरू आउने हो। इफ हाम्रो यो वर्ल्ड हेरिटेजमा भएको यो मन्दिरहरू नै भएन भने त काम भएन नि त। त्यो भएको भएर पहिलाकै वाइजले नै बनाए बेटर। नेताहरूले गर्न चाह्यो भने चाहिँ हुन्छ होइन, अब उनीहरू घुसखोरी मात्र भ्रष्टाचार मात्र गर्न थाल्यो भने चाहिँ हुन सक्दैन, त्यही नै हो।
अब नयाँ जस्तो अब स्टिल रड हालेर बनायो भने त्यसको त रमाइलो के भएर, तर अब पुरानै तरिकाले बनाउनु पर्छ बनाउनु त। अब पुरानो विधिहरू सबै बिर्सिसके मान्छेहरूले, सम्भव हुँदैन जस्तो लाग्छ।
धरहरा, बसन्तपुर दरबार, काष्ठमण्डप, पाटन दरबार, भक्तपुर दरबार, स्वयम्भू, रातो मचिन्द्रनाथ, कालमोचन मन्दिर आदि सांस्कृतिक सम्पदाहरू नेपालका पहिचान पनि हुन्। यिनै सम्पदाहरू हेर्न पर्यटक नेपाल आउँछन्। त्यसैले पुरानै स्वरूपमा यी सम्पदाहरू पुनर्निर्माण गर्नु अहिलेको चुनौती हो।
नेपाल सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिएको देश हो। पशुपतिनाथ, स्वयम्भू, जनकपुर, लुम्बिनी जस्ता धार्मिक स्थल अवलोकन गर्न वर्षेनी लाखौं पर्यटक आउँछन्। नेपालको प्राकृतिक सुन्दरताले पनि पर्यटकलाई लोभ्याउँछ। तर भूकम्पले अन्य धेरै क्षेत्र जस्तै पर्यटनमा पनि असर पुर्याएको छ। थुप्रै सांस्कृतिक सम्पदा तथा सगरमाथा र लाङटाङ क्षेत्रमा पनि क्षति पुगेको छ। भूकम्पकै कारण विश्वकै अग्लो स्थानमा हरेक वर्ष आयोजना हुँदै आएको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन यो वर्ष हुन सकेन। भूकम्पले म्याराथनको प्रारम्भिक बिन्दु सगरमाथा आधार शिविरमा हिम पहिरो ल्याइदियो।
विगत 13 वर्षदेखि विश्वमै हाइएस्ट अल्टिच्युडमा एउटा म्याराथन सञ्चालन गर्ने गरेका थियौँ र त्यो चाहिँ आज 13औं चाहिँ संस्करण हो। र योपालि हामीले सार्यौँ, किनभने अब यस्तो भुइँचालो गएको बेला अब देशै हल्लिराखेको बेला गर्नु उचित हुँदैन, बरु यसलाई कहिले सार्ने भने क्यान्सल नगर्ने। अक्टोबर 5 मा हामीले म्याराथन सञ्चालन गर्दैछौँ, किनभने त्यो टाइम हामीले किन क्याच गरे भने ल है Nepal is ready now for you to visit.
भूकम्पले निम्ताएको हिम पहिरोका कारण यसपल्ट सगरमाथा आरोहण नै रद्द भयो। मे 29 मा मनाइने सगरमाथा दिवस पनि यसपटक भूकम्पकै कारण खल्लो भयो। भूकम्पले पर्यटकमा त्रास देखिएको छ, तर यति धेरै डराउनु पर्ने अवस्था पनि छैन। पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न समस्या छैन।
नेपालको टुरिज्ममा तपाईँले हेर्न लायक, नेपाल भ्रमण गर्दा तपाईँले हेर्न लायकका कुरा यो के के छन् भन्ने कुरा जस्ताको तस्तै सही म्यासेज चाहिँ हामीले संसारभरि पुर्याउनु पर्नेछ।
धेरै सम्पदाहरू अझै पनि छ, यसलाई पर्यटकीय प्रयोजनमा प्रस्तुत गर्न सकिन्छ। यो इन्टरनेसनल वर्ल्ड हेरिटेज साइट हाम्रो मात्रै होइन, यसलाई पुनर्निर्माण गर्ने काममा चाहिँ सबभन्दा बढी पर्यटन क्षेत्रलाई संलग्न गराउन सकिन्छ। त्यसको लागि एउटै मैले उपाय सोचेको चाहिँ एडप्ट the heritage भन्ने एउटा क्याम्पेन हामी ल्याउनुपर्छ।
यो नेपाललाई सहयोग गर्ने बेला पनि हो। नेपाल घुम्न आउनुहोस्, खर्च गर्नुहोस्। एकपटक आइसक्नु भएको छ भने फेरि आउनुहोस्, किनकि एकपटकको लागि पर्याप्त छैन नेपाल। महाभूकम्पले लाखौं भौतिक संरचनाहरू भत्काएपछि प्रकोप प्रतिरोधी संरचना निर्माणको कुरा जोडतोडका साथ उठिरहेको छ। आम जनता पनि आगामी दिनमा प्रकोप प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरामा सचेत बनेका छन्। संरचना निर्माणको परम्परागत शैली परिवर्तनको विषयले अहिले राष्ट्रिय बहसकै रूप लिइरहेको छ।
यो जमिनै चाहिँ एकचोटि सर्वे गरेर कुन ठाउँमा चाहिँ लिक्विफ्याक्सन जोनहरू, यो प्रोन जोन छ, त्यसमा चाहिँ भवन बनाउन नदिएर त्यो गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। भूकम्प गयो भन्दैमा यो सिमेन्टको कङ्क्रिट स्ट्रक्चर लाने अथवा अन्तबाट चाहिँ बनाएर प्रिफ्याब लाने राम्रो हुँदैन। सुपरभिजन गर्नलाई पनि गाउँमा पनि प्राविधिकहरू खटाउने र प्रत्येक घरहरू चाहिँ त्यो चाहिँ एउटा रेकर्डमा हुनु पऱ्यो कि नक्सा पास हुनु पऱ्यो र हाम्रो GIS भन्छ, जियोग्राफिकल इन्फर्मेसन सिस्टम, त्यसमा आउनु पऱ्यो कि।
Simple nut and bolt system, easy to fit, easy to assemble, त्यो सबै पहिलादेखि आइरहेको सिस्टम हो। हामीले चाहिँ अहिले ल्याएको चाहिँ अब जब अर्थक्वेक आइसिसी एउटा पोसिबिलिटी खोज्दै जाँदाखेरि डिजाइन गरेको अनि यो पोसिबिलिटी पनि छ भनेर चाहिँ डिजाइन गरेको। यो चाहिँ यहाँ भएको युज भएको रिसोर्सेसहरू चाहिँ नेपालमै पाइन्छ, जुन यो सबै सामान यहीँ पाइन्छ, लोकल्ली अभाइलेबल भनौँ न। बाहिरबाट वाल दिन मिल्छ होइन, त्यो पर्मानेन्ट पनि बनाउन सकिन्छ।
यो ब्रिकमा चाहिँ लकिङ सिस्टम छ। यसरी यो पोजिटिभ र नेगेटिभ पार्टहरू हुन्छ यसमा होइन त्यो। अनि यो चाहिँ यसरी लक भएर बस्ने भयो, यसरी लक भएर बस्छ, यो ढिक्का हुने भयो कि लक भएपछि। अनि यसमा चाहिँ मसलाको क्वान्टिटी चाहिँ एकदम थोरै खान्छ। यसमा माटो र सिमेन्ट मिसेर बनेको हुनाले अब आगलागीको चाहिँ डर चाहिँ कम हुने भयो। भूकम्पको लागि चाहिँ अब यसमा भूकम्प हावाहुरीको लागि चाहिँ यसरी डन्डीहरू यसमा ठाउँ ठाउँमा डिफ्रेन्ट लेभलमा राख्न सकिन्छ, झ्यालको तल झ्यालको माथि होइन। त्यो लेभलमा यसरी दुई लेयर डन्डीहरू राखेर जाली जस्तै अब यो पुरै घरलाई एक ढिक्को बनाइराख्ने भएको कारणले गर्दा यो चाहिँ भूकम्प प्रतिरोधी हुन जान्छ।
विदेशी सहयोगले मात्र देश नबन्ने तथ्यलाई आत्मसात गरेर भविष्यको बारेमा सोच्ने बेला हो यो। नेपालको भूगोल सुहाउँदो र स्थानीय रूपमा उपलब्ध वैकल्पिक निर्माण सामग्रीको प्रयोग गरेर पनि वासस्थानको आधारभूत आवश्यकता पूरा गर्न सकिन्छ। आफूमा रहेको प्राविधिक दक्षता प्रयोग गरी प्रकोप प्रतिरोधात्मक संरचना निर्माण गरेर राष्ट्रको दिगो र सुरक्षित भविष्य निर्माणमा योगदान पुर्याउनु युवाको दायित्व हो।
प्याटर्न ब्रेकर्सको यो एपिसोड कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउन सक्नुहुन्छ। साथै कार्यक्रमका लागि विषयवस्तु पनि पठाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क फोन नम्बर हो 4220459, मोबाइल नम्बर 9860427184, GPO 19400 Kathmandu र इमेल patternbreakersnepal@gmail.com। हाम्रो वेबसाइट रहेको छ www.patternbreakers.asia। अर्को महिना प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ, तर अर्को हप्ता भने युथ टिभी सो हेर्न नभुल्नुहोला। नमस्ते।